झारादा सेवानी, आज फेरि पनि म हजुर समक्षमा राई भाषा ट्युटोरियलको 19औं पाठ लिएर उपस्थित छु है। हजुरहरूलाई म आज भने यो लाइक, कमेन्ट, सेयर र सब्सक्रिप्सन गरिदिनुहोस् भनेर म यो कुरा म दोहोऱ्याउँदिनँ। जुन कुरा तपाईँहरूले निरन्तर गरिरहनु भएको छ यसमा नै म विश्वस्त छु है। र तपाईँहरूलाई आज म सोझै यो 19औं पाठमा तपाईँहरूलाई म प्रवेश गराउन चाहन्छु है, जो यस प्रकार छ। नु नुत्मी दयालु, इमसोङ ईश्वर, नङनुचा पर्व, सायकवा अथवा सायोक आशीर्वाद, खानानिन अङ खिम्दा सायानुनोत याङ तपाईहरूलाई मेरो घरमा स्वागत छ। झारा यावाची साकेवा नङ्नु चादा सायानुनोत मोमा सोङ्गा। सबै साथीहरूलाई साकेवा पर्वमा स्वागत गर्न चाहन्छु। इमसोङ आ अनकानका सायोकवा प। ईश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ। इमसोङ नुनुत्मी याङ ईश्वर दयालु हुनुहुन्छ। इमसोङ नङ मामा पापा हाकङ हा याक्ची। ईश्वर र माता पिता एक समान हुन्छन्। एक समान अथवा हाकङ भने चाहिँ बराबर, मतलब माता पिता र ईश्वर बराबरै हुन्छन्, एउटै हुन्छन्, एक समान हुन्छन् भन्न खोजेका हुन्। सानङवा इमान, इज्जत पनि भनिन्छ। सानङवामी इमान्दार। सानङवानिन इमान्दार सहित। तपाईहरुलाई यो अलिकति म यसमा करेक्सन गर्न चाहन्छु है। यो मिस्टेक, यहाँ टाइपिङ मिस्टेक भएको कारणले गर्दा यहाँनिर तपाईँको इमान्दार या इमान सहित भने खास इमान्दार सहित इमान या तपाईँहरूलाई म यो सोधेँ, यो यसलाई म करेक्सन गर्न चाहन्छु है। इमान्दार सहित, इमान्दार सहित। हजुरहरूलाई यो अलिकति देख्नमा समस्या हुन्छ होला, यो अब कतिवटा यो क्लरिकल मिस्टेक यसरी भइहाल्छ, तपाईँहरूलाई क्षमा चाहन्छु म है। यावाची ओ युची सानङवानिन लासा पमादोर। साथीहरूको सामानहरू इमान्दारसँग फर्काइदिनु पर्छ। हवस् त मित्रगण, तपाईँहरूबाट आज यो राई भाषा ट्युटोरियलको 19औं लेसनबाट बिदा लिन चाहन्छु। अघिल्लो ट्युटोरियलमा भेट्ने अनुरोध गर्दै यो आजको यो मेरो पाठलाई शेष गर्न चाहन्छु, यही राख्न चाहन्छु। आलाङ्नी बढी बढी आलाङ्नी।